बस्ने काइली के पाछा सोइ सोइला।
सोइ सोइला हुर्रा। हामीलाई पनि जङ्गलै जाउँ भाछ, हामी त राई पुमा हो हाम्रो पाछा। राम राम।
यो के हो काइली? यिनीहरू के हो?
राम राम। यिनीहरू के हो?
आमा हो। काइलीले भनेको मेरो त आँखा डिलै हुन्छ अरे।
तिमीहरू के हो?
अनि
भेटे यहाँ मैले बारीमा रोपे जस्तै जिप्री साग भेट्यो। आमामामामा, यता त यता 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 त कम त छैन, यता यता यता।
यत्रो को टिप्नु सक्छ?
राम राम राम। यो पनि दिदीले घोत्नु त घोत्नु त।
अन्त टिप्दै दिँदै देखाइदिँदै।
ए नि खोइ तपाईँको त
अनि मभन्दा अग्लो छ कस्तो तैँले खोइ भनेको? हेर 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 हेर
दिदीकै बरु तपाईँको भन्दा धेरै त। आज तिनजनाको जिब्री।
आमाले त यहाँ यहाँ टिप आमा भनेर देखाएको त हो नि, बिचरा आँखाले देख्नु छैन।
ए आमामा बरु दिदीले।
हेर हेर हेर
यहाँ हाम्रो दिदीको, यो हाम्रो मम्मीको। हेर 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 भन।
त्यो हेर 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 जिब्री साग हेर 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 हेर।
यो त छर्यो हेर हिँड्दा।
मेरो यो। अब हामी जङ्गलको यात्रा हिँडेका छौँ।
Oh my.
यहाँनिर
गर्नु अरू काम के छ?
हामी भ्लग बनाउँदै हिँडेको।
ल त पनि कुद्दै आउँछस् को पता।
आइज आइज मेरो भ्लगमा, भरे रात परेको बेला आइज न।
सुत्नु
हेलो साथीहरू, हामी चाहिँ अब जङ्गल हिँडेको छौँ यहाँनिर जिप्री साग टिप्नुको लागि। मम्मी, म, दिदी चाहिँ ऊ उहाँ ऊ पुग्नुभयो हात हल्लाउँदै हल्लाउँदै।
उड्दै
उहाँ ऊ हाम्रो दिदी चाहिँ। हामी तिनजना हिँडेको छौँ।
उड्नु हुँदैछ भन्।
जिप्री साग कति भेट्दो रहेछौँ त साथीहरू, म देखाउँदै देखाउँदै हिँड्छु। म चाहिँ घरिघरि घरिघरि म आफ्नै मेरै भ्लगमा म घरिघरि उपस्थित हुन्छु क्या, मै नै घरिघरि उपस्थित हुन्छु। त्यही भएर म चाहिँ आज चाहिँ भ्लग बनाएको।
अस्ति मान्छेले
आज म के के गर्दो रहेछु म तपाईँहरूलाई यसो एक एक झलक देखाउने छु साथीहरू।
अस्ति थुप्रो बाँसको चिर्कन त छैन बोकिसक्यो।
कसले यस्तो डोको यहाँ लिएर फ्याँकेछ?
अन्त के पन्चाएको होला नछे।
हाम्रो चाहिँ यतातिर बाँसघारी छ है यत्रो। अनि यो यस्तो बाँसघारीमा चाहिँ हामी, यो चाहिँ बाँसघारी हाम्रो यहाँ चाहिँ बाँसघारीमा खाल परी परी कति थरीको बाँस छ साथीहरू, त्योभन्दा पनि धेरै होला।
16 थरीको
यो चाहिँ बाँसघारी हो नि हाम्रो चाहिँ उतै हो घर। लाग्छ है मलाई। हाम्रो साथ साथ चाहिँ एउटा कुकुर पनि हिँड्छ हामीलाई साथी। लु
बाँसेको डोरीले गाई बान्ने
सोइ सोइला हो। हाम्रो मम्मी र दिदी जुवाडी गीत गाउनु त लु, जुवाडी खेल्नु त म तपाईँहरूलाई भ्लग बनाइदिन्छु। सोही भन्ने हाई भन्ने छौ र कोही भन्ने
रातोलाई भाले वा पाछा कहाँ बस्ने काइली के पाछा सोइ सोइला।
सोइ सोइला हो। हामीलाई पनि जङ्गलै जाउँ भाछ, हामी त राई पुमा हो हाम्रो पाछा। हामी पनि यसो घरिघरि क्वाके ऊ हान्छौँ नि दोहोरी, ट्वाके ट्वाके कि क्वाके भन्छ दोहोरी, यसो हामी पनि हान्छौँ नि घरिघरि पुङ्ना पुच्छरको।
लानु हुन्छ जीवन छ यहाँ हौ घर कहाँ सोइ सोइला है कुर्रा।
हल गोरु खेतमा साउनु पर्छ, हल गोरु खेतमा साउनु पर्छ, गीत गाउँदै जाउँ घर पत्ता लाउनु पर्छ। सोइ सोइला नआएपछि के गर्नु त होइन साथीहरू, यस्तै त हो त, क्वाके दोहोरी हान्ने हाँस्ने। यो चाहिँ सहर बजारको जङ्गल हो। हाम्रोतिर चाहिँ यस्तो उकालो ओह्रालो हुन्छ कि यहाँ चाहिँ यस्तो नानीहरू दाउरा बोकेर आउँदै हुनुहुन्छ।
जङ्गलतिर चाहिँ यसो
हजुर, जिप्री साग पाउनु थालेछ साथीहरू, थालेछ भन्दा पनि अब लास्ट लास्ट होला। हामी चाहिँ आज जिप्री साग कस्तो चाहिँ हुँदो रहेछ भनेर आएको। कतिखेर भारी बोक्ने हो र जानु हो। यहाँ पनि रहेछ। यस्तो लामो हुन्छ क्या उसको टाउको पनि जिप्री सागको चाहिँ। यसरी एउटा एउटा खोज्नुपर्छ। खोइ टिप्नु पनि जान्दै छुइनँ कि क्या हो यो सागहरूलाई। मैले त यति बनाइहालेँ है। जिप्री सागको तस्बिर। ए जिप्री साग भेटियो फाइनली साथीहरू, भेटियो। भर्खर भर्खर भेटिनु भेटिनु खोज्छ त झर्दैछ यसो। बल्ल बल्ल तँलाई भेटेको म छोड्छु, बल्ल बल्ल भेटेकोलाई म छोड्छु। त्यसै यत्रो पनि म टिप्छु, यत्रो पनि नछोड्नु नि त, यत्रो पनि भरे कति मिठो हुन्छ। यत्रो पनि नछोड्नु नि त, यत्रो पनि नछोड्नु नि त। कति सानो सानो कोही त, कोही त अलिक त ठुलो। यस्तो त के यसो जिप्री साग साखौँ भनेको यस्तो हुन्छ। सप्रेकोहरू चाहिँ बाँसको रुख जस्तो हुन्छ है। यस्तो को कोले खानुहुन्छ साथीहरू, को कोलाई मनपर्छ यस्तो जिप्री साग? जोर उपर चाहिँ सबितना भन्नुहुँदैछ हाम्रो मम्मीहरू। कहाँ गयो नि?
पर्छ त हेर्नु क्या। यी
हाम्रो चाहिँ यतै जिप्री टिप्नु हुँदैछ। म चाहिँ भेट्दा पनि भेट्दिनँ, देख्दा पनि देख्दिनँ।
झारै लुकाएको हुन्छ क्या। टिप्दा चाहिँ नछिनाउनु कि, यसो पार्नु, यता हेर, यी यसो गर्नु, केलाउनु पनि पर्दैन। यो ढल्केको यो टिपेर धोएर खानु हुन्छ। यी लु चुडायो भने त नि आगो चाहिँ नखानु,
चुट्यो भने पलाउँछ होला त।
तर फेरि अर्को त दोबारा कसले केलाउँछ त, म त केलाउँदिनँ।
हामी त यस्तै पकाएर खान्छौँ,
यसो कोपी लग्यो अनि केलायो खायो हामी त।
धोयो खायो।
म त
त्यो उसको फेदैसरी खान्छौँ।
बजाउनै पर्छ।
तपाईँ त माथि माथि जान्छ।
म त यहाँ त मलाई त राखिदिइरहेको छ, तपाईँलाई राखिदिएको छ नि, मलाई फेरि मालिकले पनि राखिदिइरहेछ।
ल है, हाम्रो गाउँमा पलायो अर्ग्यानिक तरकारी। च्याउ खोज्नु पनि यही जङ्गलमा आउँछौँ, निगुरो खोज्नु पनि यही जङ्गलमा आउँछौँ।
केले कोट्याउँदो रहेछ?
यो केले खोस्रिन्छ?
यो चाहिँ के हो त? यो चाहिँ जिब्री होइन, ओइ यो जिब्री होइन, यिनीहरू चाहिँ के हो त?
बँदेलले होला।
यिनीहरू चाहिँ जिब्री होइन, यिनीहरू चाहिँ होइन, यो चाहिँ जिब्री होइन, हेर्नु छ यो चाहिँ क्या, यो चाहिँ जिब्री होइन, यी यत्रो घारी
राम राम राम। यहाँनिर त बाँस ढले जस्तै ढलेछ हौ यी।
अनि केले केले बारी
राम्रो
ड्वाङ टिप्नु आमा हो
कोट्याएको यसरी?
राम्रो बँदेलले होला हौ
उयोले के बँदेलले। यी आमा आउनु यहाँ, यो डल्लीले नदिनु, यहाँ आउनु, यी टिप्नु, यी
के खाएको थियो?
जिप्री।
आमै, यी यता आउँदा यी टिप्नु, यता हुन्छ, यहीबाट आएको
ए हजुर,
यहाँ हाम्रो दिदीले चाहिँ यता यता देखाइदिनुहुन्छ।
यहाँ। यी यी यहाँ पनि ठुलो छ, यहाँ पनि छ नि फेरि, यहाँ पनि हेर आँखा, यी यसरी कोटाउनु, ऊ यसरी, यी ढल्केको
हामी देख्दैनौँ, हाम्रो आँखा बन्द भएको छ।
हस्
पत्ता पनि टिप्नु लु। यहाँ आउँदैछ नि यत्रो यत्रो फेरि अहिले छोडाउला नि, म पो
लु
छोडिदिउँ
लग्छु नि।
लु
यी मैले झन् कत्रो कत्रो भेटेँ हेर्नु त।
खतरा
रहेछ। आएछौ कहाँदेखिको यो जिप्री साग?
यहाँ पनि यसरी गरिराख्दो रहेछ।
खोजिदिनुपर्छ यताउता झार्ने उयो थेलेको हुन्छ क्या, याद गर्नुपर्छ।
याद गर है।
जिप्रीको उयो
खोज्न आएको अर्ग्यानिक तरकारी, जागिर खान पाइएन सरकारी।
मात्रै हुन्छ
हाम्रो गाउँमा पलायो जिप्री साग
मच्छरले पनि टोक्दैछ होला जिब्री साथी।
जिप्री त मलाई त्यो उयोले
भेटे। यहाँ मैले बारीमा रोपे जस्तै जिप्री साग भेट्यो। आमामामामा, यता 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 कम त छैन, यता यता यता।
पातलो पातलो आमै आउनु यहाँ टिप्नु।
हामी चाहिँ रेलको लिकमा आयौँ। पहिला यहाँ रेल कुद्थ्यो अरे, अचेल भोलि चाहिँ पर ऊ बनाइरहेको छ, उतानेरि पुल बनाइरहेको छ। रेलगाडी आयो लिक लिकमा, हात खुट्टा चलाऊ ठिक ठिकमा। यहाँ कसरी रेल कुद्थ्यो होला नि पहिला। टिप्नु है दिदी बेसरी, फुलैन फुल्यो केसरी।
पाइँदैन काइली त्यसरी।
बारीको छेउमा डल्लैले डल्लैले जिप्री साथी पुङसल्लैले
ओह, डल्लामा गीत गाउनु। होर्रा। आजको दिन चाहिँ हामी राम राम
यो चाहिँ के हो काइली? यो के हो काइली? यिनीहरू के हो?
राम राम। यिनीहरू के हो?
आमा हो। काइलीले भनेको मेरो त आँखा डिलै हुन्छ अरे, अनि उसलाई देखाइदिनु पर्ने मैले।
तिमीहरू के हो? हामी चाहिँ यहाँ जिप्री साग टिप्दैछौँ। यी यसरी यसरी हाम्रो मेन नाइके भनेको चाहिँ दिदी हो। यी यसरी यसरी यति टिपे,
उसलाई बोट देखाइदिनु पर्ने, ढल्काएर पनि उकाएर टिप्नु पनि चगाइदिनु पर्ने भए त हुन्थ्यो होला।
यति यति
म टिप्दिनँ देखाइदिनु।
भेटे। यहाँ मैले बारीमा रोपे जस्तै जिप्री साग भेट्यो। आमामामामा, यता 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 कम त छैन, यता यता यता।
पातलो पातलो आमै आउनु यहाँ टिप्नु।
गोबरको बाटो आउँदो साल
होर्रा।
आउँदो साल आउँदो साल
हाम्रो मम्मी र दिदीको जुवाडी जाओस् त एकचोटि। मम्मी मम्मी भर्सेस दिदी।
पानीलाई पर्यो रहिगयो, जे हुनु माया भइगयो।
हाम्रो दिदी यता नाच्नु हुँदैछ, मम्मी गीत गाउनु हुँदैछ। र जे होस् रमाइलो रमाइलै हुँदैछ।
छुटी खाउँ रातो नभाले छुटी खाउँ छुटी खाउँ चखेवा जस्तै छुटी जाउँ
हुर्रा।
छुटी जाउँ चखेवा जस्तै छुटी जाउँ।
पहिला पहिला हामी यस्तो गीत गाउँथ्यौँ पहाडतिर जङ्गलमा। आजभोलि त सहर बजार पछि गयो, जङ्गलमा के गीत गाउनु।
रातो नभाले छिरबिरे छिरबिरे उज्यालो भयो मिरमिरे
हुर्रा। दिदीको भारी पुग्यो होला।
मिरे उज्यालो भयो मिरमिरे।
सैला।
कसो काहीँ
यो चाहिँ कमिलाको ढिकुरो, ए धमिराको ढिकुरो हो यो चाहिँ। धमिराले कसरी माटो उठाउँदो रहेछ। आमामामामा। चाहिँ अब गएको घर हिँडेको। अब हामी चाहिँ घर फर्किएको। हाम्रो मम्मी त्यहाँ बसेर के विरक्तको गीत गाउनु भएको।
कति पठायो?
अलिकति हाम्रो जिप्री साग
मलाई त दाउरा ठुलो चाहिँदैन। अब झन्
मलाई पनि यस्तै
त्यस्तैले त भात हुर्र पाक्छ त छिट्टो।
झोलाको झोलामा एउटा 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 गरेर टिपेको हुन्छु म। ऊ भाँचिरहन पनि कति पाक्ने त्यति स्केल लाउनु पनि हुने, मलाई सजिलो पो लाग्छ
अन्त खै कति बनाउनु भयो तपाईँले?
यति।
खाना निकै पो टिप्नु भएको छ त।
एमै निकै आफूले चाहिँ नि त त्यो मैले घोचिदिएर, मैले नघोची यहाँ एकछिन
मैले त यति। खै मम्मीको,
माया हो संसार
एकछिन यहाँ बसेको थिएँ।
खै माया तपाईँको,
अँधेरो।
आमा भात गलेन,
खै तपाईँको।
के हो मेरो यहाँ दाउरा
म त यसो पार्ने आमा यो दाउराले एकछिन बस्नु न, भाँचिन्छ यस्तो लामो ल्याम्ब्यारेर बोक्नु अप्ठ्यारो।
अँधेरो भएन मेरो त खै त्यो त
दिनभरि टिपेकै यति,
दिनभरि हो,
दिनभरि
दिनभरि खोजेको अरे यति
दिनभरि पो हुनु अरे हौ, त्यो त दिनभरि हुन्छ हौ।
यति है।
सर सर मन भनी सर।
मम्मीको, हाम्रो मम्मीको देखाउनु त।
ए मेरो त हिमाचुली पर्वत मभन्दा अग्लो हो त।
वाउ,
यत्रो को टिप्नु सक्छ?
राम राम राम। यो पनि दिदीले घोत्नु हुँदा घोत्नु हुँदा।
अन्त टिप्दै दिँदै देखाइदिँदै।
ए नि खोइ तपाईँको त
अनि मभन्दा अग्लो छ कस्तो तैँले खोइ भनेको। हेर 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 हेर
दिदीकै बरु तपाईँको भन्दा धेरै त। आज तिनजनाको जिब्रे।
आमाले त यहाँ यहाँ टिप आमा भनेर देखाएको त हो नि, बिचरा आँखाले देख्नु छैन।
ए आमामा बरु दिदीले।
हेर हेर हेर
यहाँ हाम्रो दिदीको, यो हाम्रो मम्मीको। हेर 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 भनौँ।
त्यो हेर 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 जिब्री साग हेर हेर।
यो त छरियो हेर हिँड्दा
मेरो यो,
टिप्नुपर्छ अहिले।
मेरो यो
मरिमरि हाम्रो साग
बरु सबिनाले
लोभिनी अनि ऊ अर्काले देखायो भतर टिप्ने, ऊ आफूले खोज्नु नि त।
नलगाउनु दिदी,
किन किन नलगाउनु?
जा मिसिन्छ।
भरे जुट्छौँ,
मिसियो अरे धेरै हुन्छ,
भरे जुट्छौँ।
बच्चा काट्छ यसले कति कति एक ठाउँ मिसाएपछि।
तपाईँ नलानु हुने र?
लाँदिनँ, आमाको मिहाल्नु, यो काहीँले बोकाउनु पर्छ। तपाईँहरू खानु न एक साक आलु मिसाएर, मेरो छ मेरो अघि छ अहिलेको हो, त्यति जति लगेछु त्यति भए मलाई काफी।
आलाग्ने तोम्लाग्ने भाग्यमानी, आलाग्ने तोम्लाग्ने भाग्लाग्ने
आलु चाहिँ छैन, लिनु जानु पर्ने छ, अल्छी लाग्दैछ।
निगा मल आन्का
आलु लिनु हजुर,
ए यो तिमीले लिएको?
आन्का हो, आन्का आन्का हो सागा खान।
लगाउनु लगाउनु न है। म लट्ठी टेक्दै लिएको।
लगाउँदिनँ अर्काको, म लाउनु छोडेको भारी।
अर्काको माया
अनि अर्काको माया अर्काको छाया काम छैन,
छैन।
उहिले नै भइसकेको, उहिले नै माया सकेको। अब हाम्रो त
उहिलेदेखिको त झन् थपेर राख्नुपर्छ त अचेल।
यति भए त अनि केलाएर आलु।
राम
उयो कुखुराको मासु मिठो हुन्छ है काइले
थुप्रो भयो यो र कुखुराको मासु।
एउटा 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 भरे पोथी बटारी मार्नुपर्छ क्या।
एउटा हेऱ्यौँ त बटार्दा हुन्छ आमा, काट्नु नि किन बटार्नु बिचरालाई।
एक छाक नपुग्ने, एक छाक नपुग्ने अलिक ठुलो जन्म छ।
कस्तो मिठो हुन्छ यो र त यो सब मिसाउनु वा नन चोप्टा तुरुक तुरुक झोलेर दिने।
ठिक्क एक साक हुन्छ, ठिक्क एक छाक पुग्छ है। निकै भयो त।
म तपाईँहरू ठुलोजना पुग्दैन दिएको।
पुग्छ तिमीलाई अर्ग्यानिक चिज खोजेको अलिअलि पो खानुपर्छ त।
तपाईँ त
उन्नी उन्नी कहाँ धेरै धेरै खानु,
3 दिनमा मैले अस्ति यताबाट थिएँ, हाम्रो सुस्मिता नखाई नहुने
उन्नी उन्नी।
उन्नी उन्नी खानुपर्छ।
खालको क्या, मेरो भँदै नखाई नहुने खालको र त्यसलाई दिइपठाएँ।
हजुर, दुई जिउको होइन?
ए अन्त
ए यो त खाने मान्छेलाई मात्रै है अलिक मिठो हुने।
तिमीलाई मिठो लाग्दैन?
होइन, मिठो लाग्छ नि। म त पहिला चाहिँ खोजी हिँड्थ्यो कि मन्दाहरू, छ्या यो कस्तो हुन्छ होला भन्थेँ नि त, कहिले नखाएको नि त।
अब त कहाँ पाउँ।
अनि एकचोटि चाखेको नि चाहिँ मिठो।
को आउँदैछ
मेरो हात मान्छेहरू
बोल्दैछ दाउरा काट्नेहरू?
रुख ढाल्ने हो।
तिनीहरूलाई यहाँदेखि यसरी लुकेर भिडियो गर्नुपर्छ नि।
लाग्ने बोका लाग्नेहरू,
दाउरा बोकेर जान्छ कि देखाइदिनुपर्छ।
बोका लाग्नेहरू त्यसरी अहिले जान्छ।
शिक्षाको बाबुले भने त्यस्तो
चाहिँ यति यति सबै दिदीले पनि दिनुभयो हामीलाई चाहिँ।
भएकोसँग फरक ढल्दिन्छ न।
अनि म यहाँ दिदी त्यति, अनि यहाँ यति
अहिले के को भिडियो गर्दैछ, के को अहिले के के
के के हामी के के बोल्यौँ
मम्मी दाउरा बोकेर
हामी के के बोल्दैछ
हिँडेको घर अब जिप्री साग सँगसँगै।
खै।
होइन।